यदि तुष्टोऽसि देवेश सर्वेश जगदीश्वर, यदि त्वया वरा देया यदनुग्रह्यता जन हो। यदि हजुरले हामीमाथि अनुग्रह गर्न चाहनु भएको हो, यदि हजुर हामीदेखि प्रसन्न हुनुभएको हो, हाम्रा तपस्यादेखि खुसी हुनुभएको हो भने भगवान हामीहरूलाई कसैले पनि मार्न नसकुन्। मानवो रग गन्धर्वाप्सर किन्नर दोप्युच सर्व शस्त्रास्त्रयोर्वन्या ग्राम्य पुष्पादिपोऽपि च। देव गन्धर्व यक्ष किन्नर दैत्य नाग अप्सरा मनुष्य ऋषि मुनि सरीसृप कसैले पनि हामीलाई मार्न नसकुन्। कुनै शस्त्र अस्त्रले पनि हाम्रो मृत्यु नहोस्, ग्रह तारा नक्षत्र आदिले पनि हाम्रो मृत्यु नहोस्, कुनै साना साना कृमि किरा कमिलाहरूबाट पनि हाम्रो मृत्यु नहोस्। हे जगदीश्वर, जस्तो सुकै अवस्थामा पनि हामीहरूका मनमा हजुरको भक्ति जागृत भइरहोस्। भगवान हजुरको सेवा पूजा गरिरहौँ, तिनै लोकको साम्राज्य हामीहरूलाई मिलोस् भनेर यस्ता प्रकारले आज भगवान भोले बाबाको स्तुति बिन्ती पुकारा गर्दा भगवान भोले बाबा अत्यन्तै परम प्रसन्न हुनुभयो र भगवानले भन्नुहुन्छ, हे दैत्य हो, तिमीहरूले चाहे अनुरूपको वरदान, तिमीहरूले जे जे चाहेका छौ, जे जे भन्यौ त्यो सबै कुरा परिपूर्ण हुनेछ। तिमीहरूलाई मृत्युको डर हुने छैन। तिमीहरूलाई कुनै समयमा तिमीहरूले गरेका अत्याचारबाट, तिमीहरूका अत्याचारका प्रभावबाट भगवान गणपतिले नै बालक रूपमा रूप धारण गरेर तिमीहरूको गति मुक्ति प्रदान गरिदिनुहुनेछ भनेर भगवान भोले बाबाले यस्ता प्रकारबाट ती दैत्यहरूलाई वरदान दिनुभयो। सर्वे सर्वा हुने, बलवान हुने, तिनै लोकका स्वामी, तिनै लोकका मालिक हुने र अन्त्य अवस्थामा धेरै अत्याचार भइसकेपछि भगवानले गणेश रूपमा अवतार धारण गरेर तिमीहरूलाई अन्त्य गरिदिनुहुनेछ, तिमीहरूलाई मुक्ति पनि दिलाउनुहुनेछ भनेर यस्ता प्रकारले आशीर्वचन दिनुभयो। तदुपरान्त अत्यन्तै परम प्रसन्न भएर ती दैत्यहरू फर्किएर घरमा आए। मातापितालाई सबै खबर सुनाए। मातापिता परम प्रसन्न हुनुभयो, खुसी हुनुभयो, आशीर्वाद दिनुभयो र धेरै धेरै ब्राह्मणहरूलाई निमन्त्रणा गरे अनि ब्राह्मणहरूलाई भोजन गराए। अब अत्यन्त आनन्दका साथमा बसेका छन् ती देवान्तक र नरान्तक। एक दिन त्यो देवान्तक दाजुले आफ्ना भाइ नरान्तकलाई भन्यो, अब त्रिलोकलाई हामीहरूले कब्जा गर्नुपर्दछ, त्रिलोक कब्जा गरेर राज्य गर्नुपर्दछ, किन त भन्दा हामीले त्यो शक्ति प्राप्त गरेका छौँ। यसरी त्रिलोक कब्जा गर्नका लागि तम तयारी भएर आज देवान्तकले भाइ नरान्तकलाई तिमीले मर्त्यमण्डललाई कब्जा गर, त्यसपछि पातालतिर जाऊ, म स्वर्गादि लोकमा जान्छु भनेर स्वर्गादि लोकमा गयो देवान्तक। साराका सारा देवताहरू डराए। कति देवताहरू अब युद्ध गर्नुपर्दछ भनेर युद्धका लागि अगाडि बढे। लड्दा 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 कुनै पनि तरिकाबाट देवताहरूको केही उपाय लाएन। इन्द्रले धेरै समयसम्म त्यो देवान्तकसँग वाक युद्ध गरेका छन्। उसले सरासर गएर अब यो स्वर्गलाई खाली गरिदेऊ, हामीहरूले राज्य गर्ने हो, हामी तपस्याका प्रभावले बलवान भएर आएका छौँ, हामीसँग युद्ध गर्न सक्दैनौ भनेर देवान्तकले भन्छ। इन्द्रले भन्छन्, व्यर्थैको यो घमण्ड नगर, तिमीले हामीहरूसँग युद्ध गर्न सक्दैनौ। यदि हामीहरूसँग युद्ध गर्न आयौ भने देवान्तक, तिम्रो नामै देवान्तक छ, देवताबाट अन्त हुनेवाला भनेर तिम्रो नामैले बताएको छ, तिम्रो अन्त्य हुनेछ भन्दा देवान्तकले भन्छ, तिमीले कुरा बुझेनौ हे इन्द्र, मेरो नाम भनेको देवान्तक, देवताबाट अन्त्य हुने होइन, देवान्तक भनेको त देवतालाई अन्त्य गर्नेवाला हो, मैले तिमीहरूलाई अन्त्य गर्छु। यस्ता प्रकारबाट जब एक आपसमा भनाभन गर्दै गर्दै लड्न थाले, लड्दा लड्दै आज इन्द्रले वज्र प्रहार गरेका थिए, देवान्तकका शरीरमा पर्न साथै वज्र टुक्रा टुक्रा भएर भुइँमा लड्यो। देवान्तकले इन्द्रमाथि मुष्टि प्रहार गर्यो, त्यो मुष्टिको चोट सहन नसकेर आज इन्द्र त्यहाँबाट भागे। साराका सारा देवताहरूमा हाहाकार भो, हुङ्कार भो, चित्कार भो। सम्पूर्ण देवताहरू इन्द्रका पछि लागे। मर्त्यमण्डलमा हिमालय क्षेत्रमा गुफा कन्दरामा गएर बसे। देवान्तकले आज इन्द्रलाई धपाएर इन्द्रादि देवताहरूलाई धपाएर स्वर्ग जिते मैले भनेर बडो प्रसन्नताका साथमा आज स्वर्गमा बसेर रजाई गर्न लाग्यो। अब यतातिर नरान्तक, भाइ नरान्तकले पनि मर्त्यमण्डलमा रहेका सम्पूर्ण राजा रजौटाहरूसँग युद्ध गर्यो, जित्यो। कति आए आफै शरणमा परे, जो शरणमा आएका थिएनन् उनीहरूलाई जित्यो, थुना गर्यो, थुन्यो लगेर थुन्यो, बन्दी बनायो। शरणमा आए, सम्पूर्ण भूमण्डललाई कब्जा गरिसकेपछि आज पाताल लोकमा उनले दूत पठायो। पाताल लोकमा दूत पठाइसकेर अनेक प्रकारका दैत्यहरूलाई पनि पाताल लोकमा गएर पाताल कब्जा गर भनेर बलिया दैत्यहरूलाई पठाएको थियो। सम्पूर्ण दैत्यहरूले गरुडको रूप धारण गरेर पाताल लोकमा गएर पातालमा जति पनि सर्प जातिहरू थिए, नाग जातिहरू थिए, तिनीहरूलाई खान थाले, मार्दै खाँदै गरेका थिए। त्यसै अवसरमा अत्यन्तै डराएका पातालका मालिक शेषनाग धेरै धेरै रत्नहरू लिएर शरणमा आए, शरणमा परे, सम्पूर्ण राज्य नै अर्पण गरिदिए। राज्य अर्पण गरिसकेपछि आज पातालको राज्य जब नरान्तकले प्राप्त गरिसकेपछि फेरि नरान्तकले तिनै शेषलाई नै यो पातालबाट सम्पूर्ण रत्नहरू तिमीले पठाइरहनु भनेर फेरि शेषलाई नै त्यहाँको राजा बनाइदियो। आज शेषले आफ्नो राज्य त फिर्ता गरे, तर त्यहाँको सम्पूर्ण सम्पत्ति ऐश्वर्य नरान्तकका अधीनमा हुने गरेर अनि नरान्तकले दुईवटा बलिष्ठ दैत्यहरूलाई त्यहाँ प्रमुख पदमा राखेर त्यहाँबाट फर्कियो। नरान्तकले दुवै लोक कब्जा गरेर शासन गर्न लाग्यो। उतातिर देवान्तकले देवताहरूलाई धपाएर स्वर्गमा राज्य गरेको छ। यस्तो प्रकारले जब कथा सुनिसकेपछि सोमकान्तले फेरि ती भृगु ऋषिसँग सोध्नुहुन्छ, गुरुदेव अब देवान्तकले देवताहरूलाई जित्यो, नरान्तकले सम्पूर्ण नरनारीहरूलाई भूमण्डल जित्यो र पाताल लोकलाई पनि जित्यो, र तिनीहरूले कस्ता प्रकारले अब राज्य गरे र कस्ता प्रकारले तिनीहरूको अन्त्य हुन गयो, देवताहरूले फेरि स्वर्ग प्राप्त गरे, ती दैत्यहरूको अन्त्य कसरी भयो, भगवानले कसरी मार्नुभयो, सम्पूर्ण विस्तारले सुनाउनुहोस् भनेर यहाँनिर सोमकान्तले भृगुसँग सोध्नुभयो, शौनकादि ऋषिहरूले सुतजीसँग सोध्नुभयो र त्यही कुरा व्यासजीले ब्रह्माजीसँग सोध्नु भएको थियो। ब्रह्माले भन्न लाग्नुभयो, व्यासजी ध्यान दिएर सुन्नु अवश्य, ममैव मानस पुत्र कश्यपो बुद्धिमत्तरः पुण्यवान धर्मशीलश्च तपस्वी जिते विजितेन्द्रियः। ब्रह्माजीले भन्नुहुन्छ, मेरा मानस पुत्र कश्यप थिए, अत्यन्तै इन्द्रियलाई जितेका, अत्यन्तै बलवान तपस्वी मेरा कश्यप नाम गरेका पुत्र थिए। तिनकी पत्नी अदितिले कुनै दिन भगवान गणेशजीको पूजा आराधना गर्छु, भगवान गणेशजीको उपासना गर्छु, मलाई गणेशको मन्त्र दिनुहोस् भनेर आफ्ना पतिसँग सोधिन्। आफ्ना पतिले भगवान गणेशको मन्त्र दिनुभयो। बिना अनुष्ठानले, बिना पूजाले, बिना व्रतले, बिना तपस्याले भगवान प्रसन्न हुनुहुन्न भन्ने कुरा जानेकी अदितिले आज आफ्ना पतिबाट भगवान गणेशको मन्त्र प्राप्त गरेर जंगलमा गएर कठोर तपस्या गरिन्, भगवानको मन्त्र जप्न लागिन्। निश्चल मनले तपस्या गरिरहेकी, निर्जन वनमा बसेकी ती अदिति सम्पूर्ण किसिमको जब ती अदितिले जहाँ तपस्या गरेकी थिइन् त्यस ठाउँमा सम्पूर्ण चराचुरुङ्गीहरूमा पनि, त्यहाँ भएका जीवजन्तुहरूमा पनि वैरभाव हटेर गयो। देवताहरूले शङ्का गरे, अब के हुने हो, अब के हुने हो भनिरहेका थिए। त्यसै बखतमा तपस्याका प्रभावबाट भगवान गणपति प्रसन्न हुनुभयो। कोटि कोटि करोडौँ करोड सूर्यको जस्तो तेज भएका तेजवन्त रूपले आज भगवान गणपतिले ती अदितिलाई दर्शन दिनुभयो। त्यो तेजवन्त देख्दा, तेजपुञ्ज देख्दा अदिति माता डराउनु भयो। ओ के को उल्का हो यो, आगाको ज्वालो आइरहेको छ मतिर, कसले प्रहार गरेको होला, के होला? अदिति डराउँदै हुनुहुन्थ्यो। भगवान गणपतिले आकाशवाणी गर्नुभयो, सोहम देवी दिवारात्र हो यम ध्यायसि च हे देवी, रात दिन तिमीले दुःख गरेर कष्ट गरेर तपस्या गर्यौ, जसका लागि जसको नाम जपेर तिमी बसिरहेकी छौ, त्यो स्वरूप नै, त्यो गणेश भनेको नै म हो। मेरो दर्शन तिमीले पायौ भनिसकेपछि भगवानले त्यो तेज रूपबाट दिव्य रूपको दर्शन दिनुभयो। अत्यन्तै परम प्रसन्न भएर ती अदितिले भगवानको पूजा गरिन्, वन्दना गरिन्। भगवानको पूजा वन्दना स्तुति पुकार गरिसकेपछि जुम्ले हात गरेर ती अदितिले भन्छन्, भगवान मैले चिन्न सकिनँ हजुरलाई, बल्ल मैले चिने। हे भगवान परमात्मा, यो संसारको सृष्टि पालन संहार गर्ने हजुर नै हुनुहुन्छ, नित्य कहिल्यै पनि नाश नहुनेवाला निरञ्जन स्वरूप, निर्गुण स्वरूप अनि निराकार स्वरूप पनि हजुर नै हुनुहुन्छ प्रभु। एक भएर अनेक रूप धारण गर्ने यो विश्व ब्रह्माण्डको सृष्टि स्थिति पालन गर्ने पनि हजुर नै हो। अनेक प्रकारका रूप धारण गर्ने र कण कणमा व्याप्त भएर रहने पनि हजुर नै हुनुहुन्छ भगवान। अनेक प्रकारका लीला गर्ने पनि हजुर नै हुनुहुन्छ। अनेक तर्फबाट जब स्तुति बिन्ती पुकारा गरेकी थिएन, त्यसै अवसरमा नाना रूपधरो नित्य योग गम्यो खिलार्थकृत इदानीम सौम्य रूपेण वरं देहि विनायक। भगवान अनेक रूप धारण गर्ने हुनुभएका अहिले ज्योति रूपमा मेरा अगाडि प्रकट हुनुभयो। अब सौम्य रूप धारण गरेर शान्त रूप धारण गरेर मलाई वरदान दिनुहोस्। कस्तो वरदान दिनुहोस् त भन्दा भगवान, यदि मेरा तपस्याबाट मेरा आराधना पूजाबाट हजुर प्रसन्न हुनुभएको छ भनेदेखि यदि तुष्टोसि देवेश यदि देयो वरो मम तदा मे पुत्रतां याहि ततो मे कृत्यकृत्यता। हे भगवान, हजुर यदि मदेखि प्रसन्न हुनुभएको हो भनेदेखि, मेरो तपस्यादेखि प्रसन्न भएर वरदान दिन चाहनुहुन्छ भनेदेखि मलाई हजुर पुत्र रूपमा हजुर नै प्रकट भइदिनुहोस्। हे भगवान, हजुर मेरो पुत्र रूपमा आइदिनुहोस्, पुत्र बनिदिनुहोस् भनेर यस्ता प्रकारले बिन्ती गरिन्। जुम्ले हात गरिन्, भगवानका पाउ परिन्, आइदेऊ भगवान, आइदेऊ भगवान, पुत्र बनी मेरा घरमा आइदेऊ भगवान, आइदेऊ भगवान, आइदेऊ भगवान, पुत्र बनी मेरा घरमा आइदेऊ भगवान।
आइदेऊ भगवान, आइदेऊ भगवान, पुत्र बनी मेरो घरमा आइदेऊ भगवान। हरे आइदेऊ भगवान,
आइदेऊ भगवान, पुत्र बनी मेरा घरमा आइदेऊ भगवान।
आइदेऊ भगवान, आइदेऊ भगवान, पुत्र बनी मेरो घरमा आइदेऊ भगवान। आइदेऊ भगवान, आइदेऊ भगवान, पुत्र बनी मेरो घरमा आइदेऊ भगवान।
जय हो।
हरे आइदेऊ भगवान, आइदेऊ भगवान, पुत्र बनी मेरा घरमा आइदेऊ भगवान। आइदेऊ भगवान, आइदेऊ भगवान, पुत्र बनी मेरो घरमा आइदेऊ भगवान।
चन्दन रूप गर्ने गर्ने फेरि विद्या वीरता वीर पानी रूप धारण गरी लीला गर्ने फेरि पुत्र रूपमा प्रकट भएर मेरो इच्छा हेरी।
हरे आइदेऊ भगवान,
भगवान आइदेऊ भगवान,
पुत्र बनी मेरै घरमा आइदेऊ भगवान।
आइदेऊ भगवान, आइदेऊ भगवान, पुत्र बनी प्रसन्न हुनुभएको हो भनेदेखि हजुरले मलाई वरदान दिनुहुन्छ। यदि मदेखि प्रसन्न हुनुभएको छ भनेदेखि भगवान आज हजुर मलाई यस्तो वरदान दिनुहोस् कि हजुर मेरा घरमा पुत्र रूपमा प्रकट भइदिनुहोस्। यस्ता प्रकारबाट आज वरदान मागेकी ती अदितिलाई भगवान श्री गणेश अत्यन्तै परम प्रसन्न हुनुभएका गणेशले भन्नुहुन्छ, हे अदिति, हे आमा, हजुरका तपस्याबाट म अत्यन्तै परम प्रसन्न भएको छु र मैले हजुरलाई त्यो वरदान पनि दिएँ। अहन्ते पुत्रतां यास्ये पास्ये साधुंश्च कण्टकान् हनिष्ये सकलां वाञ्छां पूरयिष्ये तवापि च। हे अदिति, हे आमा, म तिम्रा घरमा जन्म लिएर तिम्रो पुत्रका रूपमा मैले अवतार ग्रहण गरेर मैले जन्म लिएर लोककण्टक भएका दैत्यहरूलाई मैले मार्नेछु, मैले नाश गर्नेछु, म तिम्रो रूपमा आउनेछु भनेर भगवान त्यहाँबाट अन्तर्ध्यान हुनुभयो। अदिति अत्यन्तै परम प्रसन्न हुनुभयो र त्यहाँबाट फर्केर घरमा आउनुभयो। आफ्ना पति कश्यप ऋषिलाई सम्पूर्ण वृत्तान्त गरेर बताइदिनु भयो। अत्यन्तै खुसी भएका कश्यप ऋषिले आफ्नी पत्नीको तपस्याको बडो प्रशंसा गरे। भगवान गणपतिको पूजा आराधना वन्दना गर्दै गर्दै समय व्यतीत गर्न लागे। यसै अवसरमा अब यतातिर समय बित्दै गयो। यता नरान्तक र देवान्तकले उत्पात मचाइरहेका छन्। स्वर्गादि लोकमा देवान्तकले अनि मर्त्य लोक र पाताल लोकमा नरान्तकले अत्यन्तै उत्पात गरिरहेका छन्। त्यस अवसरमा नरान्तकका अत्याचारबाट पृथ्वी अत्यन्तै भाराक्रान्त भएर पृथ्वीले धेरै पाप भइसकेपछि पाप भार वहन गर्न नसकेर आज पृथ्वी रुँदै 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 ब्रह्माका शरणमा पुगिन्। हे भगवान, कुनै पनि तरिकाबाट यी दैत्यहरूको वध हुने उपाय गरिदिनुहोस्, दैत्यहरूको दुःखबाट पीडाबाट चङ्गुलबाट मलाई बचाउनुहोस्। धेरै भारी भयो पृथ्वीमा, अब मैले सहन गर्न नसक्ने अवस्था रह्यो। येनोपायेन दुष्टानां नाशः स्यात् तद्विधीयतां नो चेद रसातलमयास्ये सर्व सपर्वत जनाकुला। हे भगवान, अब कुनै उपाय गरेर यी दुष्टहरूलाई दैत्यहरूलाई निराकरण गरिएन भने, यिनीहरूलाई हटाइएन भने, यिनीहरूको अन्त्य गरिएन भने म अब रसातालमा भासिने अवस्थामा पुगेकी छु, मैले अब धान्न सक्दिनँ, धेरै पाप कर्महरू भए भनेर ब्रह्माका शरणमा गएर पृथ्वी रुन लागिन्। त्यसै अवसरमा ब्रह्माजीले सम्झाउनु भयो, साराका सारा देवताहरूलाई बोलाउनु भयो र सम्पूर्ण देवताहरूले सहित भएर ब्रह्माजीले आज भगवान गणपतिको आराधना गर्न लाग्नुभयो। ओंकार रूपी भगवान गणेशको पूजा आराधना वन्दना गर्दै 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 देवताहरूले धेरै समयसम्म भगवानको स्तुति बिन्ती पुकार गरेका थिए। त्यसै अवसरमा आकाशवाणी भयो, देवता हो, तिमीहरूले चिन्ता नगर, अब मैले छिटै नै कश्यपका घरमा गएर अवतार ग्रहण गर्नेछु र मैले सम्पूर्ण दुष्ट दैत्यहरूलाई दमन गर्नेछु, दुष्ट दैत्यहरूलाई मार्नेछु र पृथ्वीको भार मैले हरण गर्नेछु, यसमा कति पनि शङ्का छैन भन्ने आकाशवाणी भइसकेपछि सम्पूर्ण देवताहरू पनि परम प्रसन्न भए, पृथ्वीलाई सान्त्वना दिए, त्यहाँबाट फर्किए। तदुपरान्त यतातिर अदितिका गर्भबाट बालक पैदा भए, सर्वाङ्ग सुन्दर बालक पैदा भए, सम्पूर्ण अलङ्कार आदिहरू पहिराइदिए, स्तुति बिन्ती पुकारा गरिन् अदितिले। त्यसै अवसरमा भगवान गणपतिले जुन वरदान दिनुभएको थियो, अदिति म तिम्रा पुत्रका रूपमा मैले प्रकट हुनेछु, म जन्मनेछु भन्नुभएको थियो। त्यस अवस्थामा भगवान केही समय पश्चात देवताहरूलाई आश्वासन दिइसकेपछि ती गणेश भगवान अदितिका गर्भबाट प्रकट हुनुभयो। कस्ता तरिकाबाट त भन्दा दशभुजो बहुबलः कर्णकुण्डलमण्डितः कस्तूरी विलसद्भालो मुकुट भ्राजिमस्तकः। भगवान 10 भुजा भएका, त्यसै गरी किरीट कुण्डलहरू लगाउनु भएको, मुकुट लगाउनु भएको, निधारमा कस्तुरी तिलक लगाउनु भएको यस्ता भगवान अदितिका गर्भबाट प्रकट हुनुभयो। प्रकट भइसकेपछि अदिति माताले हात जोडेर बिन्ती गर्नुभयो, पुकारा गर्नुभयो, भगवान यस्तो पनि के अवस्था हो, मैले त हजुरलाई पुत्र रूपमा पो मागेकी थिएँ। भन्दा भगवानले भन्नुहुन्छ, माता म तपाईँको पुत्र रूपमा त आएको छु नि। अदिति भन्नुहुन्छ, छोरा यसरी जन्मिन्छ र? जन्मदैखेरि सबै किरीट कुण्डल वस्त्र अलङ्कार पहिरिएर जन्मिन्छ र भगवान? अनि 10-10 वटा हात लिएर आउनुभएको छ, यो देखेपछि दुनियाँले के भन्लान्? यस्तो छोरो मागेकी होइन मैले, मैले त सामान्य बालक, दुई हात भएको सामान्य बालक, त्यस्तो छोरो मैले मागेकी हुँ भगवान, त्यो रूप धारण गरिदिनुहोस् भनिसकेपछि भगवानले भन्नुभयो, आमा हे अदिति, तिम्रा तपस्याका प्रभावले म तिम्रो सुन्दर तिम्रो पुत्रका रूपमा तिम्रा तपस्याका प्रभावले म प्रकट भएको हुँ र म प्रकट भएको पृथ्वीको भार हरण गर्नका लागि हो। मैले अनेक दैत्यहरूलाई दलन गर्नुपर्नेछ। तिमीले पुत्र रूपमा मलाई सेवा गर्दा तिमीलाई मनमा आनन्द, यस जन्ममा सुख शान्ति समृद्धि र परलोकमा गति मुक्ति पनि तिम्रो हुनेछ भन्नुभयो। तदुपरान्त त्यो आफ्नो स्वरूपलाई छिपाएर भगवानले बाल स्वरूप धारण गर्नुभयो। बाल गणेश भगवानको बालक रूप भनिदिनु भयो।
जय हो।
म भूको भार हर्नका लागि मेरो अवतार भएको हो भनेर सामान्य बालक भनिदिनु भयो र रुन लाग्नुभयो। त्यो रुँदाखेरिको आवाज त्यो चराचर जगतमा यत्र तत्र सर्वत्र फैलियो। सम्पूर्ण जगतमा रहेका प्राणीहरूमा त्यो रोदनको आवाजले आनन्द प्रभाव गर्यो। तदुपरान्त अत्यन्तै उत्सव मनाएर कश्यप ऋषिले ठुलो उत्सव मनाए, बालकको नामाकरण गरे। बालकको नाम महोत्कट विनायक भनेर बालकको नामाकरण गरे। तदुपरान्त ऋषिमुनिहरूले थाहा पाए आज कश्यपका घरमा भगवानको अवतार भएको छ भन्ने कुरा थाहा पाइसकेपछि साराका सारा ऋषिमुनिहरू भगवानको दर्शन गर्नका लागि आए। कश्यप ऋषिले स्वागत गर्नुभयो, सम्मान गर्नुभयो सबैलाई र सोध्नुहुन्छ, ऋषि हो तपाईँहरू आज मलाई दर्शन दिनका निम्ति आउनुभयो, के कति इच्छाले आउनुभयो भनेर जब राजाले सोधेका थिए, वशिष्ठ ऋषिले भन्नुहुन्छ, श्रूयते तनयो ब्रह्मण नारदाद सुमहोत्कटः तं दृष्टम त्वञ्च सम्प्राप्ता नान्यत् किञ्चित प्रयोजनमः। वशिष्ठले भन्नुहुन्छ, अरू कुनै प्रयोजनले हामी आएका होइनौँ, तिम्रा घरमा महोत्कट भगवानको अवतार भएको छ भन्ने कुरा हामीहरूले नारदबाट थाहा पायौँ र ती महोत्कट भगवानको दर्शन गर्नका निमित्त हामी यहाँ आएका हौँ। यसरी वशिष्ठ ऋषिले भन्नुभयो। तदुपरान्त कश्यप ऋषिले ल्याएर ती बालकको दर्शन गराउनुभयो। अत्यन्तै परम प्रसन्न भएर ऋषिहरूले बालकको दर्शन गरे। दर्शन गरिसकेपछि भगवानको पूजा आराधना वन्दना पनि गरे र भगवान यो पृथ्वीको भार हरण गर्नका लागि, भूको भार हरण गर्नका लागि हजुरको अवतार भएको हो, अब छिटै नै भूको भार हरण गर्नुहुनेछ हजुरले भनेर भगवानलाई पूजा वन्दना गरेर सम्पूर्ण ऋषिमुनिहरू त्यहाँबाट फर्किए। एकस्मिन् दिवसे प्राप्त स्नातुमयाते मुनौ महे आस्वः पयत तन यमदिति गृहमाययो। एक दिनको कुरा हो, माता अदितिले बालकलाई स्तनपान गराउनु भयो। स्तनपान गराउँदा गराउँदै घर बाहिर बसेर स्तनपान गराउँदै हुनुहुन्थ्यो। घरभित्र केही काम बिर्सिएको रहेछ, सम्झिनुभयो, बालकलाई त्यहीँ छाड्नुभयो र आफूभित्र जानुभयो। त्यसै अवसरमा एउटा विरजा नाम गरेकी राक्षसी त्यहाँ आएर त्यो बालकलाई टप्प टिपेर सर्लक्क निली, खाइदिए। अनि त्यस अवस्थामा सर्लक्क निलेर त्यहाँबाट उडेर आकाशमा गए। घाँटीमा केही अड्किए जस्तो, असहज अवस्था भए जस्तो भयो। फेरि तल झरेर उनले जलपान गर्नलाई पानी पिउन लागेकी थिए। त्यसै अवसरमा बालकले पेटमा बढ्दै बढ्दै आफ्नो स्वरूपलाई बढाइदिएर उसको पेट फुटालेर त्यहाँबाट बाहिर निस्कनुभयो र त्यसैका छातीमा गएर भगवान खेल्न थाल्नुभयो। अब यता अदिति माता भित्र प्रवेश गर्नुभयो, भित्र जानुभयो, के काम बिर्सनु भएको थियो त्यो कार्य गरेर बाहिर आउँदा आफूले छोडेका ठाउँमा बालकलाई देख्नु भएन। यताउता खोज्नुभयो, कहीँ पनि पाउनु भएन। भित्र बाहिर यताउता खोज्दा कहीँ पनि नपाइसकेपछि बालक कहाँ गयो, बालक कहाँ गयो भनेर रुन लाग्नुभयो, चिच्याउन लाग्नुभयो। तदुपरान्त सबै सखीहरूले थाहा पाए, दौडिएर सबैजना आए, बालकलाई खोज्न लाए। यत्र तत्र सर्वत्र कहीँ पनि बालकलाई देखेनन्। त्यसै अवसरमा ठुलो आवाज आयो। त्यो राक्षसी जब पल्टिएको, राक्षसी भूमिमा पछारिएको जुन आवाज आयो, त्यो आवाज सुनेपछि र त्यताबाट धुलो उडिरहेको थियो, त्यतातिर दौडिएर सबै त्यहाँ जाँदाखेरि भगवान गणेश त त्यो राक्षसीका छातीमा खेलिराख्नु भएको देखे। त्यो देखेपछि बडो आश्चर्य भयो। कश्यप ऋषि पनि आउनुभयो अनि त्यो राक्षसीका शरीरबाट, छातीबाट बालकलाई निकाल्नुभयो र अदितिलाई भन्नुहुन्छ, प्यारी बालक सानो छ, यसलाई एक्लै छोडेर तिमी एक क्षण मात्रै पनि यताउता नगर है, जे पनि हुन सक्छ बालकलाई एक्लै नछोड है, सम्झाउनु भयो। आज भगवानले त्यो विरजा नाम गरेकी राक्षसीको अन्त्य गरिदिनु भयो। भक्त सज्जन, गणेश पुराण श्रवण गर्दा भागवत दशम स्कन्धको र गणेश पुराण क्रीडाखण्डको कथा एकदम मिल्दोजुल्दो छ। भगवान श्रीकृष्णले जस्ता जस्ता लीलाहरू गर्नुभएको छ भागवतमा, गणेश पुराणमा क्रीडाखण्डमा भगवान श्रीकृष्णले, भगवान गणेशले त्यस्तै त्यस्तै लीला गर्नुभएको छ। जसरी भगवान श्रीकृष्णले पुतनालाई मार्नुभएको थियो, त्यसै गरी यहाँ भगवान गणेशले त्यो विरजा नाम गरेकी राक्षसीलाई मारिदिनु भयो। हाहाकार भयो, हुङ्कार भयो। जब राक्षसी मरिसकेपछि आज त्यो राक्षसीको देहलाई टुक्रा टुक्रा पारेर सकल जनहरूले उसको दाह गरिदिए। भगवानकै हातबाट उसको मृत्यु भएका हुनाले, भगवानलाई साथमा लिएर उसको प्राण गएका हुनाले त्यो विरजाको परम गति प्राप्त भयो। गणपति भगवानको गणेश सानै पो थिए, ठुली राक्षसी मारिदिए।
जय हो।